ना तो ए अपना रे पिउजी, अदेखिन बिछुहान सहेजी। ए विचार जो देखिए साथ जी, तो तारतम प्रगट कहे जी, तो तारतम प्रगट कहे जी। प्राणदार प्यारे सुन्दर साथी, यो बेलुकाको समय ब्रह्म बेला भनौँ, सन्ध्याको समयमा हामी उपस्थित भएर ब्रह्मवाणीको मनन चिन्तन निधिध्यासन गर्दै आइरहेको छौँ। र महामती प्राणनाथजी महाराज हामीलाई सुन्दर साथजीहरू सम्पूर्णलाई अगाडि राखेर सम्झाउनु हुँदैछ सुन्दर साथको प्रमोद भनेर। राज्य महाराजको प्रेमलाई दर्शाउनु हुँदैछ। केवल हामी मात्र यहाँ तर्पेको होइनौँ, हामीभन्दा बढी तर्पिनेवाला स्वरूप हुनुहुन्छ जो चाहिँ हुनुहुन्छ हाम्रो प्राणवल्लभ प्रियतम हुनुहुन्छ। राज्य महाराजको स्वभावमा हेर्ने हो भने, राज्य महाराजको हृदयमा हामीले हेर्ने हो भने एक पल पनि आत्मा बिना अलग भएर रहन सक्नु हुँदैन, बिछोड एक क्षणको पनि सहन गर्न सक्नु हुँदैन। किनकि जब रासमा पनि प्रवेश गर्नुभन्दा पूर्व 52 दिनको वियोग दिनुभएको थियो, त्यो वियोगमा गोपिनीहरू सखीहरू तडपेर आकुल व्याकुल भएका थिए। म कहाँ जाउँ, कता जाउँ, कुन दिशामा हेरौँ, कति बेर म मेरो श्री कृष्णजीको दर्शन गरौँ भनेर। तर जब श्री राज्यले बंसी नाद गरेर सम्पूर्ण सखीहरूलाई बोलाउनु भयो, उथलाको प्रसङ्ग भइसके पश्चात रासमा प्रवेश गरेर बादमा अन्तिममा जब श्री कृष्णजीलाई सोध्नुहुन्छ सखीहरूले, तपाईँले हामीलाई यति धेरै विरह दिनुभयो, हामीलाई त यो 52 दिन त 52 कल्पान्त जस्तो लाग्यो भनेर भन्नुहुन्छ। तब श्री कृष्णजीले भन्नुहुन्छ, सखी तिमीहरूलाई 52 दिन 52 कल्पान्त जस्तो लाग्यो, मलाई त कम्मरमा भएको बाँसुरी निकालेर ओठसम्म पुर्याउँदा पनि मानौ यस्तो लाग्यो हजारौँ कल्पान्त बिते जस्तो, त्यति अथाह विरह भएको थियो भनेर भन्नुभयो। त्यो असह्य विरह भएको कारणले गर्दा नै श्री राज्य महाराजले आफ्नो जितलाई पनि छोडेर सम्पूर्ण सखीहरूलाई स्वयं बोलाउनु भयो। परमधाममा पनि राज्य महाराज भन्नुहुन्छ, सखी तिमीहरू खेलमा जाने भनेर खेल माग्ने जिद गरेको छौ, तर रह ना सकूँ मैं रूहे बिन, म मेरो प्रिय आत्मा बिना एक पल पनि म रहन सक्दिनँ, कसरी म तिमीलाई आफ्नो आँखाबाट टाढो पुऱ्याउँ। सखीहरूको जिद छ खेल हेर्छु भनेर। तब धनीले यस्तो युक्ति बनाउनु भयो कि सखीहरूलाई आफ्नो नजरबाट दूर पनि गर्नु भएन र खेल पनि देखाउनु भयो। राज्यको प्रेम विरह अथाह छ। त यहाँ इन्द्रावती आत्मा हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हामीलाई रासमा पनि धनीले अन्तर्ध्यान भएर हामीलाई विरहको जो दर्द दिनुभयो त्यो दर्द धनी दिन चाहनु हुँदैन थियो, तर हामीले मागेका थियौँ हामीलाई दुःख रूपी खेल हेर्ने भनेर। त्यो दुःख कस्तो हुन्छ भनेर याद दिलाउनको लागि धनी हामीबाट अन्तर्ध्यान हुनुभएको छ। तर राज्य महाराजले अथाह विरहलाई सहन गर्नुभयो भन्ने कसरी थाहा पाउने त भन्दा पहिला हामीले तारतमद्वारा हामीले राज्यको दिलको कुरा व्यथालाई जान्नु पर्दछ। ए विचार जो देखिए साथ जी भन्नुभएको छ, विचार गरेर हेऱ्यौँ भने मात्र हामीले थाहा पाउँछौँ, विचार गरेनौँ भने हामीले राज्य महाराजको दुःख देख्दैनौँ, केवल हाम्रो मात्रै दुःख, हामीलाई मलाई मात्रै दुःख भयो विरह भयो भनेर हामी राज्यसँग झगडा गर्नपट्टि मात्र लाग्दछौँ। तर राज्य महाराजले अथाह विरह सहनु भएको हेर्नको लागि विचार गर्नुपर्छ। र विचार कसले गर्दछ त भन्दा जो ब्रह्म सृष्टि हो उसैले विचार गर्दछ। ब्रह्म सृष्टिको लक्षण हामीले कलश ग्रन्थमा पढेर आएका छौँ। विचार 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 ही वेदै सकल सन्धान भन्नुभएछ नि त। विचार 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 ही, नित्य नित्य नयाँ नयाँ विचारहरू गर्दछन्। त कस्तो विचार गर्दछन् त? विचार पनि हामीले आत्मा कल्याणपरक गर्नुपर्छ। हामी पनि विचार त गर्दछौँ, तर कस्तो विचार गर्छौँ भन्दा जुन विचारको कुनै सारै हुँदैन त्यो विचार गर्दछौँ।
हामी चिन्ता लिइरहेको हुन्छौँ, कुनै पनि कुराको, सांसारिक कुराको पनि चिन्तन गरिरहेको हुन्छौँ।
हामी चिन्ता लिइरहेको हुन्छौँ, कुराको, सांसारिक कुराको पनि चिन्तन गरिरहेको हुन्छौँ।
जस्तो प्रकारले हामीले आफ्नो हृदयलाई झाँकेर हेर्ने हो भने बिस्तारो अब हाम्रो आफ्नो चेतनलाई जागरुक गरौँ अनि हामीले अब अगाडिको 100 वर्ष अगाडि हामी हेरौँ त अहिले हामी जुन स्थानमा छौँ त्यो स्थान कस्तो भएको हुन्छ होला अब अगाडि 100 वर्ष अगाडि।
जस्तो प्रकारले हामीले आफ्नो हृदयलाई झाँकेर हेर्ने हो भने बिस्तारो अब हाम्रो आफ्नो चेतनलाई जागरुक गरौँ अनि हामीले अब अगाडिको 100 वर्ष अगाडि हामी हेरौँ, अहिले हामी जुन स्थानमा छौँ त्यो स्थान कस्तो भएको हुन्छ होला अब अगाडि 100 वर्ष अगाडि।
हामी जुन घर भनेर, जुन परिवार भनेर, जुन गाडी, जुन सपना पुरा गर्न भनेर हामीले पुरा जीवनै मेहनत गऱ्यौँ नि, हाम्रो पुरा जीवन त्यसमा व्यतीत भएको छ।
हामी जुन घर भनेर, जुन परिवार भनेर, जुन गाडी, जुन सपना पुरा गर्न भनेर हामीले पुरा जीवनै मेहनत गऱ्यौँ नि, हाम्रो पुरा जीवन त्यसमा व्यतीत भएको छ।
तर 100 वर्षपछि अब हेर्दा त्यहाँ कस्तो भएको हुन्छ होला?
तर 100 वर्षपछि अब हेर्दा त्यहाँ कस्तो भएको हुन्छ?
हाम्रो आधा जीवन त हाम्रो त्यो सम्हाल्नमा नै बितेको थियो नि त, होइन?
हाम्रो आधा जीवन त हाम्रो त्यो सम्हाल्नमा नै बितेको थियो नि त, आधाभन्दा नि बढी जीवन बितेको छ त्यसमा।
आधाभन्दा नि बढी जीवन बितेको छ त्यसमा। तर हाम्रो हृदयलाई हेर्ने हो भने, हाम्रो हृदयको भावना विचारमा हेर्ने हो भने 100मा 95% विचारहरू हाम्रो अयोग्यको छ, हाम्रो आत्मा कल्याणको लागि छैन, खालि व्यर्थका विचारहरू मात्रै छन्, परमार्थको लागि छैन।
तर हाम्रो हृदयलाई हेर्ने हो भने, हाम्रो हृदयको भावना विचारमा हेर्ने हो भने 100मा 95% विचारहरू हाम्रो अयोग्यको छ, हाम्रो आत्मा कल्याणको लागि छैन, खालि व्यर्थका विचारहरू परमार्थको लागि छैन।
हामीले राज्यसँग प्रेम उत्पन्न हुनुपर्छ हाम्रो हृदयमा, हामीले राज्यसँग प्रेम गर्नुपर्दछ।
हामीले राज्यसँग प्रेम उत्पन्न हुनुपर्छ हाम्रो हृदयमा, हामीले राज्यसँग प्रेम गर्नुपर्छ।
हामी भन्छौँ नित्य हामी राज्यलाई प्रेम गर्छौँ, राज्यको शोभा देख्दा आनन्द आउँछ, स्वरूप देख्दा आनन्द आउँछ।
हामी भन्छौँ नित्य हामी राज्यलाई प्रेम गर्छौँ, राज्यको शोभा देख्दा आनन्द आउँछ, स्वरूप देख्दा आनन्द आउँछ।
तर हामीले जति प्रेम हाम्रो घर परिवार आदिलाई गरिरहेको छौँ, त्यति प्रेम हामीले राज्यप्रति छ कि छैन?
तर हामीले जति प्रेम हाम्रो घर परिवार आदिलाई गरिरहेको छौँ त्यति प्रेम हामीले राज्यप्रति छ कि छैन?
त्यति समर्पण हामीले राज्यप्रति गरेको छौँ कि छैनौँ?
त्यति समर्पण हामीले राज्यप्रति गरेको छौँ कि छैन?
हामीले हृदयमा हेर्दा त छ जस्तो त छैन, तर हाम्रो आफ्नो मायाको लागि दिएको जति समर्पण हामीले राज्यमाथि गरेको छैनौँ, त्यति भरोसा राज्यमा गरेको छैनौँ, त्यति प्रेम राज्यमा गरेको छैनौँ भने हामीले राज्यको विरहलाई बुझ्न सक्दैनौँ।
हामीले हृदयमा हेर्दा त छ जस्तो त छैन, तर हाम्रो आफ्नो मायाको लागि दिएको जति समर्पण हामीले राज्यमाथि गरेको छैनौँ, त्यति भरोसा राज्यमा गरेको छैनौँ, त्यति प्रेम राज्यमा गरेको छैनौँ भने हामीले राज्यको विरहलाई बुझ्न सक्दैनौँ।
किनकि दर्द कसले बुझ्छ त भन्दा ए दर्द जाने सोही जिन लगे कलेजे घाए भनेर भन्नुभएको छ।
किनकि दर्द कसले बुझ्छ त भन्दा ए दर्द जाने सोही जिन लगे कलेजे घाए भनेर भन्नुभएको छ।
विरहको दर्द उसैले बुझ्दछ जसको हृदयमा पनि चोट लागेको छ।
विरहको दर्द उसैले बुझ्दछ जसको हृदयमा पनि चोट लागेको छ।
हामीले किन बुझेनौँ त राज्यले विरह गर्नुभयो भनेर किन थाहा भएन त भन्दा हुनसक्छ हामीले राज्यसँग जति प्रेम गर्नुपर्थ्यो त्यति प्रेम गरेको छैनौँ, जति समर्पण हुनुपर्थ्यो हामीमा त्यति समर्पण भएका थिएनौँ होला, त्यो कारणले गर्दा।
हामीले किन बुझेनौँ त राज्यले विरह गर्नुभयो भनेर किन थाहा भएन त भन्दा हुनसक्छ हामीले राज्यसँग जति प्रेम गर्नुपर्थ्यो त्यति प्रेम गरेको छैनौँ, जति समर्पण हुनुपर्थ्यो हामीमा त्यति समर्पण भएका थिएनौँ। त्यो कारणले त्यसैले तारतमद्वारा पहिला विचार गर्नुपर्छ, किनकि तारतमले त्यो तारतम प्रकट कहेजी, तारतमले प्रकट गरेको छ, यसको रहस्यहरू सबै स्पष्ट गरिदिएको छ राज्यको हृदयको भित्रको भावना।
त्यसैले तारतमद्वारा पहिला विचार गर्नुपर्छ, किनकि तारतमले त्यो तारतम प्रकट कहेजी, तारतमले प्रकट गरेको छ, यसको रहस्यहरू सबै स्पष्ट गरिदिएको छ राज्यको हृदयको भित्रको भावनाहरू। तब हामीलाई शङ्का मेटिन्छ कि राज्यले हामीलाई खेल किन देखाउनु भयो, राज्यले मलाई दुःख किन दिनुभयो भनेर हामीलाई अनेक प्रकारको प्रश्न छ नि।
तब हामीलाई शङ्का मेटिन्छ कि राज्यले हामीलाई खेल किन देखाउनु भयो, राज्यले मलाई दुःख किन दिनुभयो भनेर हामीलाई अनेक प्रकारको प्रश्न छ नि।
बस यो चौपाई हामीले दिलबाट चिन्तन गऱ्यौँ भने यो प्रश्न मेटेर जान्छ।
यो चौपाई हामीले दिलबाट चिन्तन गऱ्यौँ भने यो प्रश्न मेटेर जान्छ।
जस्तो प्रकारले इन्द्रावतीको हृदयमा कति प्रश्न थियो, म आरब गएँ सद्गुरु महाराजको आज्ञाले गर्दा, मैले आएर प्रणाम गरेँ तर स्वीकार गर्नु भएन, म बिना कारण आउँदा आउँदै जेल जानु परेको छ, मलाई अथाह विरह दिनुभयो।
जस्तो प्रकारले इन्द्रावतीको हृदयमा कति प्रश्न थियो, म आरब गएँ सद्गुरु महाराजको आज्ञाले गर्दा, मैले आएर प्रणाम गरेँ तर स्वीकार गर्नु भएन, म बिना कारण आउँदा आउँदै जेल जानु परेको छ, मलाई अथाह विरह दिनुभयो।
तब जब 1712मा भेट हुन्छ त्यति बेर इन्द्रावती माया देख्यौ भनेर भन्दा सबै प्रश्नको हल भएको हुन्छ।
तब जब 1712मा भेट हुन्छ त्यति बेला इन्द्रावती माया देख्यौ भनेर भन्दा सबै प्रश्नको हल भएको हुन्छ।
हाम्रो हृदयमा पनि प्रश्नको लेहेरहरू अनेक उठिरहेको हुन्छ,
हाम्रो हृदयमा पनि प्रश्नको लेहरहरू अनेक उठिरहेको हुन्छ,
तर हामीले जुन दर्जाबाट मैले हजुरहरूलाई भनेको त्यो उदाहरण, जो उदाहरण थियो नि, पहाड जस्तो दुःखलाई चट्टानलाई राज्यले रोक्दा एउटा सानो छिटा आउँदा हामीले त्यो दर्द रोइरहेको छौँ।
तर हामीले जुन दर्जाबाट मैले हजुरहरूलाई भनेको उदाहरण, उदाहरण पहाड जस्तो दुःखलाई चट्टानलाई राज्यले रोक्दा एउटा सानो छिटा आउँदा हामीले त्यो दर्द रोइरहेको छौँ।
राज्यले अगाडि त्यो पहाड जस्तो चट्टानलाई आफ्नो हातले थाप्नु भएको चाहिँ हामीले त्यो देख्यौँ भने चाहिँ हामीलाई त्यो सानो चोट पनि चोट लाग्दैन।
राज्यले अगाडि त्यो पहाड जस्तो चट्टानलाई आफ्नो हातले थाप्नु भएको चाहिँ हामीले त्यो देख्यौँ भने चाहिँ हामीलाई त्यो सानो चोट पनि चोट लाग्दैन।
तब राज्यको दर्द, मर्म र समर्पण हामीप्रतिको आत्माप्रतिको प्रेम बुझ्दछौँ।
तब राज्यको दर्द, मर्म र समर्पण हामीप्रतिको आत्माप्रतिको प्रेम बुझ्दछौँ।
अनि साँच्ची नै हामीले महसुस गर्छौँ परमधाममा राज्यले मैं तुम्हारा आशिक भन्नुहुन्थ्यो, साँच्ची नै हो रहेछ, हामी गलत रहेछौँ भन्ने बुझ्दछौँ।
अनि साँच्ची नै हामीले महसुस गर्छौँ परमधाममा राज्यले मैं तुम्हारा आशिक साँच्ची नै हो रहेछ, हामी गलत बुझ्दछौँ।
र जुन महत्त्व र जुन कुरा बुझाउनको लागि भनेर धनीले यहाँ पठाउनु भएको त्यो कुरा पनि यही नै हो।
र जुन महत्त्व र जुन कुरा बुझाउनको लागि यहाँ पठाउनु भएको त्यो कुरा पनि यही नै हो।
बस यति नै बुझ मेरो सखीहरू भनेर।
यति नै बुझ मेरो सखीहरू।
आमा बाबाले कहिलेकाहीँ घरमा छोराछोरीहरूले भनेको नमान्दा, नबुझ्दा कोही कोही बेला अब म खाना बनाउँदिनँ, म भोजन बनाउँदिनँ भनेर चुप लागेर सुत्नुहुन्छ, बस्नुहुन्छ, गुर्की लगाउनुहुन्छ नि।
आमा बाबाले कहिलेकाहीँ घरमा छोराछोरीहरूले भनेको नमान्दा, नबुझ्दा कोही कोही बेला अब म खाना बनाउँदिनँ, म भोजन बनाउँदिनँ भनेर चुप लागेर सुत्नुहुन्छ, बस्नुहुन्छ, लगाउनुहुन्छ।
त्यति बेला नानीहरू बाहिरबाट आउँदा भोको आएर हेर्दा भात पाकेको छैन, भान्सामा हेर्दा सब्जी छैन, तब थाहा हुन्छ कि मेरो आमाको महत्त्व चाहिँ यो रहेछ भनेर।
त्यति बेला नानीहरू बाहिरबाट आउँदा भोको आएर हेर्दा भात पाकेको छैन, भान्सामा हेर्दा सब्जी छैन, तब थाहा हुन्छ कि मेरो आमाको महत्त्व चाहिँ यो रहेछ।
नभए सबै कुरा रेडी बनाउँदा थाहा हुँदैन।
नभए सबै कुरा रेडी बनाउँदा थाहा हुँदैन।
हामीलाई परमधाममा सबै रेडी थियो, सबै इच्छाले प्राप्त हुन्थ्यो, धनीले नमागिकन पुरा गरिदिनुहुन्थ्यो।
हामीलाई परमधाममा सबै रेडी थियो, सबै इच्छाले प्राप्त हुन्थ्यो। धनीले नमागिकन पुरा गरिदिनुहुन्थ्यो।
त्यो भएर सुख में त सुखदायम पर स्वाद नआवत, सुख भएकोले गर्दा स्वाद आएन।
त्यो भएर सुख में त सुखदायक
त्यसैले कहिलेकाहीँ पिरो अमिलो पनि चाट्दै गर्नुपर्छ नि।
त्यसैले कहिलेकाहीँ पिरो अमिलो पनि चाट्दै गर्नुपर्छ।
त्यो संसारमा पठाउनु भएको छ यो तितो खिलाउनको लागि, ताकि मिठोको महत्त्व बढ्दै जाओस् भनेर।
त्यो संसारमा पठाउनु यो तितो ताकि मिठोको महत्त्व बढ्दै जाओस्।
र वास्तवमा परमात्माले जति विरह हामीले सहन गरेको छैन।
र वास्तवमा परमात्माले जति विरह हामीले सहन गरेको छैन।
र 12 नम्बरको चौपाईमा आउनुहोस्।
12 नम्बरको चौपाईमा आउनुहोस्।
अब इन समय तारतम की समझन क्यों कर कहिए सोहे जी।
इन समय तारतम की क्यों कर कहिए सोहे जी।
इन समय भनेको वर्तमान समय, जागनीको ब्रह्माण्डमा तारतम की समझ, तारतमको समझलाई यो जागनीको ब्रह्माण्डमा तारतमको समझ हामीलाई प्राप्त भएको छ।
इन समय भनेको वर्तमान समय, जागरणको ब्रह्माण्डमा तारतम की समझ, तारतमको समझलाई यो जागरणको ब्रह्माण्डमा तारतमको समझ हामीलाई प्राप्त भएको छ।
जुन तारतमले धनीको हृदयको दर्दलाई बाहिर निकालिदिएको छ भनेपछि यो तारतम प्राप्त भयो।
जुन तारतमले धनीको हृदयको दर्दलाई बाहिर निकालिदिएको छ, यो प्राप्त भयो।
अब यो तारतमको विषयमा क्यों कर कहिए सोए जी, क्यों कर कसरी कहिए भनौ सोए, यो तारतमको विषयमा म यो तारतमको विषयमा म कसरी वर्णन गरौँ, अथवा यसलाई हामीले क्यों कर कहिए सोए जी भन्नेमा म हजुरहरूलाई अर्को प्रकारले पनि चिन्तन गराउँदैछु है।
अब यो तारतमको विषयमा क्यों कर कहिए सोए जी, क्यों कर कसरी कहिए भनौँ सोए, यो तारतमको विषयमा। म यो तारतमको विषयमा म कसरी वर्णन गरौँ, अथवा यसलाई हामीले क्यों कर कहिए सोए जी भन्ने हजुरहरूलाई अर्को प्रकारले पनि चिन्तन गराउँदैछु।
एक त हामीले यो तारतमले जुन समझ हामीलाई दियो कि धनीको हृदयको दर्दलाई बुझ्न सक्ने बनाइदियो
एक त हामीले यो तारतमले जुन समझ हामीलाई दियो कि धनीको हृदयको दर्दलाई बुझ्न सक्ने बनाइदियो भने यो तारतमको विषयमा म के वर्णन गरौँ त अर्को क्यों कर कहिए सोए जी भन्दा अब मलाई तारतमको समझ प्राप्त भयो नि त धनीको कृपाले।
भने यो तारतमको विषयमा म के वर्णन गरौँ त अर्को क्यों कर कहिए सोए जी भन्दा अब मलाई तारतमको समझ प्राप्त भयो नि त धनीको कृपाले। क्यों कर कसो गरेर कहिए भनौँ, सोए भनेको त्यो दुःख हामीलाई भयो भनेर कसरी धनीले दुःख देखाउनु भयो भनेर भनौँ।
क्यों कर कसो गरेर कहिए भनौँ, सोए भनेको त्यो दुःख हामीलाई भयो भनेर कसरी धनीले दुःख देखाउनु भयो भनेर भनौँ।
यो दुई प्रकारले नै हामीले यसलाई चिन्तन गर्ने है।
यो दुई प्रकारले हामीले यसलाई चिन्तन गर्ने।
धनीले हामीलाई दुःख दिनुभयो भनेर अब तारतमको समझ प्राप्त भएर पनि हामी कसरी भन्ने?
धनीले हामीलाई दुःख दिनुभयो भनेर अब तारतमको समझ प्राप्त भएर पनि हामी कसरी भन्ने?
धनीले वास्तवमा हामीलाई दुःख देखाउनु भएको हो त?
धनीले वास्तवमा हामीलाई दुःख देखाउनु भएको हो त?
अब पनि हामीले गएर राज्य तपाईँले किन मलाई यो कार्य बिग्रियो, किन दुःख दिनुभयो भन्यौँ भने कसरी भन्ने?
अब पनि हामीले गएर राज्य तपाईँले किन मलाई यो कार्य बिग्रियो, किन दुःख दिनुभयो भनेर कसरी
त्यो स्थितिमा यो दुई प्रकारले चिन्तन गर्ने, एउटा ज्ञान परखले चिन्तन गर्ने, एउटा साधना परखले।
दुई प्रकारले चिन्तन गर्ने, एउटा ज्ञान परखले चिन्तन गर्ने, एउटा साधना परखले।
साधना परखले चाहिँ आत्मा जागृति गराउँछ।
साधना परखले चाहिँ आत्मा जागृति गराउँछ।
दिल र दिमाग दुवैलाई पक्रिनेवाला यो तारतमको हात छ।
दिल र दिमाग दुवैलाई पक्रिनेवाला यो तारतमको हात हो।
त दिललाई पक्रिनको लागि भावुकताले अर्थ गर्नुपर्छ भने दिमागलाई पक्रिनको लागि ज्ञान परख।
दिललाई पक्रिनको लागि भावुकताले अर्थ गर्नुपर्छ, दिमागलाई पक्रिनको लागि ज्ञान परख।
तारतमको समझलाई म कसरी वर्णन गरौँ जुन समझले मलाई सबै यथार्थ बताइदिएको छ, यो रहस्य बतायो, यसको महिमा म कसरी गाउँ?
तारतमको समझलाई म कसरी वर्णन गरौँ जुन समझले मलाई सबै यथार्थ बताइदिएको छ, यो रहस्य बतायो, यसको महिमा म कसरी गाउँ?
धनीको हृदयको बात अब जानिसकेपछि म कसरी भनौँ कि मैले दुःख पाएँ भनेर, मैले दुःख देखेँ भनेर।
धनीको हृदयको बात अब जानिसकेपछि म कसरी भनौँ कि मैले दुःख पाएँ, मैले दुःख देखेँ।
म हजुरहरूलाई यसमा अझै क्लियर एउटा उदाहरण म के भन्छु हजुरहरूलाई भने, एक दिन एकजना परिवारमा चाहिँ छोरा अलिकति बदमास हुनुहुँदो रहेछ है, भनेको नमान्ने।
म हजुरहरूलाई यसमा अझै क्लियर एउटा उदाहरण म के भन्छु हजुरहरूलाई, एक दिन एकजना परिवारमा चाहिँ छोरा अलिकति बदमास हुनुहुँदो रहेछ, भनेको नमान्ने।
तब आमा बाबा अब परेसान हुनुभयो, कसरी म मेरो छोराको अगाडिको भविष्य त यस्तो पाराले बिग्रिन्छ।
तब आमा बाबा अब परेसान हुनुभयो, कसरी म मेरो छोराको अगाडिको भविष्य त यस्तो पाराले बिग्रिन्छ।
माता पिता भनेको हमेसा हाम्रो साथमा हुनु हुँदैन, उमेरको हिसाबमा हेर्ने हो भने पनि हाम्रो आधी नै बढी हुनुहुन्छ।
माता पिता भनेको हमेसा हाम्रो साथमा हुनुहुँदैन, उमेरको हिसाबमा हेर्ने हो भने पनि हाम्रो आधी नै बढी हुनुहुन्छ।
त उहाँले सोच्नुहुन्छ अहिले हामी हुँदा त केही गर्छौँ, तर यो छोराले हामी हुँदा हुँदै पनि बुझेर केही गरी खायो भने, राम्ररी अगाडि बढ्यो भने हामीलाई पनि सुखसँग हामीले पनि मृत्युलाई अँगाल्न सक्थ्यौँ भन्ने त्यो एउटा भावना।
त उहाँले सोच्नुहुन्छ अहिले हामी हुँदा त केही गर्छौँ, तर यो छोराले हामी हुँदा हुँदै पनि बुझेर केही गरी खायो भने, राम्ररी अगाडि बढ्यो भने हामीलाई पनि सुखसँग हामीले पनि मृत्युलाई अँगाल्न सक्थ्यौँ त्यो एउटा भावना।
त एक दिन माता पिता परेसान भएर छोरालाई भन्नुभएछ, तिमी अब तिम्रो यस्तो पाराले भने घरमा बस्नु पर्दैन, घरबाट निस्क, घरबाट निकालिदिनु भयो।
र एक दिन माता पिता परेसान भएर छोरालाई भन्नुभएछ, तिमी अब तिम्रो यस्तो पाराले भने घरमा बस्नु पर्दैन, घरबाट निस्क, घरबाट निकालिदिनु।
अब त्यो छोरालाई कति दुःख लाग्यो कि मेरो माता पिताले मलाई घरबाट निकालिदिनु भयो, जन्म दिने माता पिता पनि हामीलाई दुःख दिने हुनुभयो भन्ने त्यो भावना आइरहेको छ छोरालाई।
अब त्यो छोरालाई कति दुःख लाग्यो कि मेरो माता पिताले मलाई घरबाट निकालिदिनु भयो, जन्म दिने माता पिता पनि हामीलाई दुःख दिने भन्ने त्यो भावना आइरहेको छ छोरालाई।
बाटोमा जाँदा जाँदै एकजना साथी भेटेछ अनि भनेछन् साथीले, अरे तिमी कहाँ आएको भन्दा मलाई त घरबाट निकालिदिनु भयो, अब मेरो जाने ठाउँ छैन, म कहाँ जाने?
बाटोमा जाँदा जाँदै एकजना साथी भेटेछ, अनि भनेछन् साथीले, अरे तिमी कहाँ आएको भन्दा मलाई त घरबाट निकालिदिनु भयो, जाने ठाउँ छैन, म कहाँ जाने?
तब उसले भन्छन् त्यहाँ पर एउटा कोठा खाली छ, त्यहाँ कोठामा बस्दै गर, अहिले म त्यसको त्यो कोठाको भाडा म तिर्दिराख्छु, त्यहाँदेखि बादमा तिमीले अर्को महिनादेखि कामहरू खोजेर आफैले गर्नु भनेर भन्नुभएछ।
तब उसले भन्छन् त्यहाँ पर एउटा कोठा खाली छ, त्यहाँ कोठामा बस्दै गर, अहिले म त्यो कोठाको भाडा म तिर्दिराख्छु, त्यहाँदेखि बादमा तिमीले अर्को महिनादेखि कामहरू खोजेर आफैले गर्नु भनेर भन्नुभयो।
अनि गएर हेर्दा त सबै ग्यासहरू पनि भरेर राखिदिनु भएको छ, सिलिन्डर पनि पुरा भरेको छ, बर्तनहरू सबै ठिक छ, खानको लागि पनि सामग्रीहरू पनि छ।
अनि गएर हेर्दा त सबै ग्यासहरू पनि भरेर राखिदिनु भएको छ, पुरा भरेको छ, बर्तनहरू सबै ठिक छ, खानको लागि पनि सामग्रीहरू पनि छ।
अब ती छोरालाई के लागिरहेको छ त भन्दा, मेरो माता पिता आफ्नो चाहिँ पराई भए, तर पराईले चाहिँ मलाई आफ्नो जस्तो यति माया गरे भन्ने सोचिरहेको छ।
अब त्यो छोरालाई के लागिरहेको छ त भन्दा, मेरो माता पिता आफ्नो चाहिँ पराई भए, तर पराईले चाहिँ मलाई आफ्नो जति माया गरे भन्ने सोचिरहेको छ।
अब उसलाई माता पिता प्रतिको श्रद्धा भन्दा ती साथीप्रति उसलाई अलिक ज्यादा श्रद्धा बढ्दै आयो।
अब उसलाई माता पिता प्रतिको श्रद्धा भन्दा ती साथीप्रति उसलाई अलिक ज्यादा श्रद्धा बढ्दै आयो।
बिस्तारै समय आइसकेपछि उसले आफ्नो राम्रो मार्गमा अपनाएर राम्रो काम गरेर ज्ञानी विद्वान ठुलो बनेछ।
बिस्तारै समय आइसकेपछि उसले आफ्नो राम्रो मार्गमा अपनाएर राम्रो काम गरेर ज्ञानी विद्वान ठुलो बन्यो।
जब ती साथीको छेउमा बसेर साथीलाई भनेछ, तिमीले मलाई सुरुमा साथ नदिएको भए त म आज यो गतिमा पुग्न सक्दैन थिएँ, म यो स्थानमा म पुग्नै सक्दिनँ थिएँ।
जब साथीको छेउमा साथीलाई भनेछ, तिमीले मलाई सुरुमा साथ नदिएको भए त म आज यो गतिमा पुग्न सक्दिनँ थिएँ, म यो स्थानमा म पुग्नै सक्दिनँ थिएँ।
मेरो माता पिताले पनि मलाई घरबाट निकालिदिनु भयो, दुःख दिनुभयो, एक्लै छोडिदिनु भयो, तर तिमी मेरो सहारा बन्यौ।
मेरो माता पिताले पनि मलाई घरबाट निकालिदिनु भयो, दुःख दिनुभयो, एक्लै छोडिदिनु भयो, तर तिमी मेरो सहारा बन्यौ।
त्यति बेर त्यो साथीले भनेछ, तिमीलाई थाहा छ,
त्यति बेला त्यो साथीले भनेछ, तिमीलाई थाहा छ,
तिम्रो आमा बाबाले नि मलाई पठाउनु भएको थियो, उसलाई मैले घरबाट पठाएको छु, त्यहाँ एउटा घर भाडा पनि हेरिदिएको छु, त्यहाँ गएर तिमीले राख्नु, तर मैले गरेको भनेर अहिले नभन्नु है भनेर भन्नुभएको रहेछ।
तिम्रो आमा बाबाले नि मलाई पठाउनु भएको थियो, उसलाई मैले घरबाट पठाएको छु, त्यहाँ एउटा घर भाडा पनि हेरिदिएको छु, त्यहाँ गएर तिमीले राख्नु, तर मैले गरेको भनेर अहिले नभन्नु है भनेर भन्नुभएको छ।
र ती छोराले गएर पछि थाहा हुनुभयो कि मलाई त माता पिताले बाहिर दुःख दिएको जस्तो गरेर मलाई त मजबुत बनाउनु भएको रहेछ,
र ती छोराले गएर पछि थाहा हुनुभयो कि मलाई त माता पिताले बाहिर दुःख दिएको जस्तो गरेर मलाई त मजबुत बनाउनु भएको रहेछ,
आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर सिकाउनु भएको रहेछ भन्ने जब बुझ्दछन् नि, तब त्यो समझ आइसकेपछि घरबाट निकाल्दै गर्दा पहिला ऊ कति दुखी भएको थिए, अब उसले भन्छ धन्य हो मेरो आमा बाबाले मलाई त्यति बेर घरबाट निस्की भनेर नभनेको थियो भने म आज यो स्थानमा पुग्दिनँ थिएँ, म त आज त निकम्मा भएर घरमा नै बसिरहेको हुन्थेँ, सबैले हेपिरहेको हुन्थेँ, आज मलाई सबैले सम्मान गरेर बोल्छन्, यो स्थानमा म पुग्दिनँ थिएँ भन्ने भावना उसमा आउँछ।
आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर सिकाउनु भएको रहेछ जब बुझ्दछन् नि, तब त्यो समझ आइसकेपछि घरबाट निकाल्दै गर्दा पहिला ऊ कति दुखी भएको थियो, अब उसले भन्छ धन्य हो मेरो आमा बाबाले मलाई त्यति बेला घरबाट निस्की भनेर नभनेको थियो भने म आज यो स्थानमा पुग्दिनँ थिएँ, म त आज त निकम्मा भएर घरमा नै बसिरहेको हुन्थेँ, सबैले हेपिरहेको हुन्थेँ, आज मलाई सबैले सम्मान गरेर बोल्छन्, यो स्थानमा म पुग्दिनँ थिएँ भन्ने भावना।
त्यस्तै प्रकारले हामी पनि परमधामबाट यो संसारमा आएर हामीले अनेक दुःखहरू देख्यौँ।
त्यस्तै प्रकारले हामी पनि परमधामबाट यो संसारमा आएर हामीले अनेक दुःखहरू देख्यौँ।
तब लाग्यो राज्य महाराजले हामीलाई प्रेम गर्नु हुँदैन,
तब लाग्यो राज्य महाराजले हामीलाई प्रेम गर्नुहुँदैन,
हामीलाई यो संसारमा एक्लै छोड्नुभयो, हामी यो संसारमा आएर कति दुःखहरू भेट्यौँ, राज्य महाराजसँग हामी झगडा गरिरहेको हुन्छौँ।
हामीलाई यो संसारमा एक्लै छोड्नुभयो, हामी यो संसारमा आएर कति दुःखहरू भेट्यौँ, महाराजसँग हामी झगडा गरिरहेको तर जब तारतम आएर हामीले सम्झाए, बुझ्यो, हामी सम्झेर बुझिसकेपछि तारतमको समझ हामीमा आइसकेपछि थाहा भयो कि राज्य महाराजले त दुःख पनि दिनुभएको त हाम्रो कल्याणको लागि रहेछ, अधिक सुख प्रदान गर्नको लागि रहेछ।
तर जब तारतम आएर हामीले सम्झाए, बुझ्यो, हामी सम्झेर बुझिसकेपछि तारतमको समझ हामीमा आइसकेपछि थाहा भयो कि राज्य महाराजले त दुःख पनि दिनुभएको त हाम्रो कल्याणको लागि रहेछ, अधिक सुख प्रदान गर्नको लागि रहेछ। यो थोरै दुःख दिएर अथाह सुखको सागरमा हामीलाई आनन्दित गराउनुको लागि रहेछ भनेर अब हामीले बुझ्दछौँ।
यो थोरै दुःख दिएर अथाह सुखको सागरमा हामीलाई आनन्दित गराउनको लागि रहेछ अब हामीले बुझ्छौँ।
त्यसैले तारतमको समझ भनेको प्राणनाथजी महाराजले जागनीको ब्रह्माण्डमा हामी आउनु भनेको यो चाहिँ यो जागनीको ब्रह्माण्डको महत्त्व जो गाउनु भएको छ नि, तारतम आएकोले गर्दा जागनीको ब्रह्माण्डको महत्त्व बढेको छ।
त्यसैले तारतमको समझ भनेको प्राणनाथजी महाराजले जागरणको ब्रह्माण्डमा हामी आउनु भनेको यो चाहिँ जागरणको ब्रह्माण्डको महत्त्व जो गाउनु भएको छ नि, तारतम आएकोले गर्दा जागरणको ब्रह्माण्डको महत्त्व बढेको छ।
किन भन्दा तारतमको समझले हामीले बुझ्नुपर्ने कुरा सबै बुझ्दछौँ, तर यसलाई विचार गर्नुपर्दछ।
किन भन्दा तारतमको समझले हामीले बुझ्नुपर्ने कुरा सबै बुझ्दछौँ, तर यसलाई विचार गर्नुपर्दछ।
त यस्तो प्रकारले तारतमको प्रकाशको विषयमा यहाँ वर्णन गर्नुहुन्छ।
त यस्तो प्रकारले तारतमको प्रकाशको विषयमा यहाँ वर्णन गर्नुहुन्छ।
अनेक विधका तारतम इत, अनेक विध अनेक प्रकारको तारतम इत, यहाँ यो जागनीको ब्रह्माण्डमा अनेक प्रकारको तारतमहरू यहाँ छ, अनेक प्रकारको तारतम प्रकट भएको छ।
अनेक विधका तारतम इत, अनेक विध अनेक प्रकारको तारतम यो जागरणको ब्रह्माण्डमा अनेक प्रकारको तारतमहरू यहाँ छ, अनेक प्रकारको तारतम प्रकट भएको छ।
अब यहाँ अनेक प्रकारको तारतम भनेर यहाँ वर्णन गर्नुभयो।
अब यहाँ अनेक प्रकारको तारतम भनेर यहाँ वर्णन गर्नुभयो।
तारतम कति प्रकारको छ?
तारतम कति प्रकारको छ?
मुकुन्द दासजीले 8 प्रकारको तारतमको विषयमा वर्णन गर्नुभएको छ र हाम्रो ब्रह्ममुनिहरूले 5 प्रकारको तारतमको कुरा गर्नुभएको छ।
मुकुन्द दासजीले 8 प्रकारको तारतमको विषयमा वर्णन गर्नुभएको छ र हाम्रो ब्रह्ममुनिहरूले 5 प्रकारको तारतमको कुरा गर्नुभएको छ।
र यो 5 प्रकारको तारतममा नै 8 प्रकारको तारतम पनि समेटिने भएकोले गर्दा र हाम्रो चिन्तन सहज होस् भनेर अब हामी 5 प्रकारको तारतमको चिन्तन गर्दछौँ।
र यो 5 प्रकारको तारतममा नै 8 प्रकारको तारतम पनि समेटिने भएकोले गर्दा र हाम्रो चिन्तन सहज होस् भनेर अब हामी 5 प्रकारको तारतमको चिन्तन गर्छौँ।
पहिलो तारतम त हो बीज तारतम।
पहिलो तारतम त हो बीज तारतम।
बीज तारतममा 16 अक्षरी मन्त्र आउँदछ,
बीज तारतममा 16 अक्षरी मन्त्र आउँदछ,
अक्षरातीतसम्म है, सुरुबाट 16 अक्षरी।
अक्षरातीतसम्म सुरुबाट 16 अक्षरी।
दोस्रो छ मूल तारतम।
दोस्रो छ मूल तारतम।
मूल तारतममा 1 चौपाई,
मूल तारतममा 1 चौपाई
सब विध वतन सहित सम्म, वतन सहित सम्म।
सब विध वतन सहित वतन सहित।
अनि अर्को छ तेस्रो नम्बरमा तारतम।
अनि अर्को छ तेस्रो नम्बरमा तारतम।
तारतम भनेपछि 6 चौपाई अथवा यसको विस्तार 112 चौपाई प्रकटवाणी।
तारतम भनेपछि 6 चौपाई अथवा यसको विस्तार 112 चौपाई प्रकट भयो।
अर्को तारतमको तारतम छ।
अर्को तारतमको तारतम छ।
तारतमको तारतम भनेको 18,758 चौपाई।
तारतमको तारतम भनेको 18,758 चौपाई।
अनि अर्को अनेक विध तारतम भनेर छ पाँचवा नम्बरमा।
अनि अर्को अनेक विध तारतम भनेर
शास्त्रमा भएका रहस्यहरू, तारतमका साक्षीहरू जति पनि छन् ती सबै केमा आउँछ?
शास्त्रमा भएका रहस्यहरू, तारतमका साक्षीहरू जति पनि छन् ती सबै केमा आउँछ?
अनेकविध तारतम भनेर आउँदछ।
अनेक विध तारतम भनेर आउँछ।
यसरी यो 5 प्रकारको तारतम छ।
यसरी यो 5 प्रकारको तारतम।
तर यहाँ महामती प्राणनाथजी महाराजले अनेकविध तारतम इत भनेर यहाँ जो भन्नुभएको छ, यो अनेकविध तारतम भन्दा यहाँ शास्त्रको भाव हो भनेर त्यो भावमा भन्नुभएको होइन।
तर यहाँ महामती प्राणनाथजी महाराजले अनेकविध तारतम इत भनेर यहाँ जो भन्नुभएको छ, यो अनेकविध तारतम भन्दा यहाँ शास्त्रको भाव हो भनेर त्यो भावमा भन्नुभएको होइन।
यहाँ अनेकविध तारतमलाई कसरी बुझ्ने त भन्दा तारतमभित्र अनेक प्रकारको ज्ञान छ भन्ने भावमा अब यहाँ प्रस्तुत गर्नुहुँदैछ।
यहाँ अनेकविध तारतमलाई कसरी बुझ्ने त भन्दा तारतमभित्र अनेक प्रकारको ज्ञान छ भन्ने भावमा अब यहाँ प्रस्तुत गर्नुहुन्छ।
तारतम ग्रन्थभित्र अनेक प्रकारको ज्ञानहरू छ, अनेक विषयहरूको चिरफार गरेको छ तारतमले।
तारतम ग्रन्थभित्र अनेक प्रकारको ज्ञानहरू छ, अनेक विषयहरूको चिरफार गरेको छ तारतमले।
जस्तै अखण्ड ब्रजको विषयमा हेरौँ, अखण्ड रासको विषयमा, ब्रजरासको विषयमा, अनि ब्रह्मलीला धपिहति अवतारणो दरम्यान भनेर भन्नुभएको छ।
जस्तै अखण्ड ब्रजको विषयमा हेरौँ, अखण्ड रासको विषयमा, ब्रजरासको विषयमा, अनि ब्रह्मलीला धपिहति अवतारणो दरम्यान भनेर भन्नुभएको छ।
सो आए फेर अपनो प्रकट करे पहचान।
सो आए फेर अपनो प्रकट करे पहचान।
ब्रह्मलीला धपी हति अवतारणो दरम्यान, अवतारको लीलाको बीचमा ब्रह्मलीला ढपेको थियो, लुकेको थियो।
ब्रह्मलीला धपिहति अवतारणो दरम्यान, अवतारको लीलाको बीचमा ब्रह्मलीला ढपेको थियो, लुकेको थियो।
त्यो ब्रह्मलीला खोल्नु भयो कसले त भन्दा सो आए, सो उनै स्वरूप जो हो ब्रह्मलीला गर्नेवाला हुनुहुन्थ्यो ब्रजरासमा, तिनै स्वरूप आए, आउनुभयो फेर फेर फेरि, अनि अपनो प्रकट करे पहचान, आफैले स्वयंले स्वयंको पहचान प्रकट गर्नुभएको छ।
त्यो ब्रह्मलीला खोल्नु भयो कसले त भन्दा सो आए, सो उनै स्वरूप जो हो ब्रह्मलीला गर्नेवाला हुनुहुन्थ्यो ब्रजरासमा, तिनै स्वरूप आए, आउनुभयो फेर फेर फेरि, अनि अपनो प्रकट करे पहचान, आफैले स्वयंले स्वयंको पहचान प्रकट गर्नुभयो।
अहिलेसम्म हामीले भगवान विष्णुको अवतार हुनुहुन्छ कृष्ण भनेर बुझिरहेको थियौँ बिना तारतम हेर्दा है।
अहिलेसम्म हामीले भगवान विष्णुको अवतार हुनुहुन्छ कृष्ण भनेर बुझिरहेको थियौँ बिना तारतम हेर्दा।
भगवान विष्णुको 24 अवतार, 24 अवतार मध्ये एक अवतार कृष्ण अवतार भनेर बुझेका थियौँ।
भगवान विष्णुको 24 अवतार, 24 अवतार मध्ये एक अवतार कृष्ण अवतार भनेर बुझेका थियौँ।
तर त्यो कृष्ण अवतारभित्र नै श्री राजीको शक्ति आएर पनि ब्रह्म, पूर्ण ब्रह्म आएर लीला गर्नुभएको थियो।
तर त्यो कृष्ण अवतारभित्र नै श्री राजीको शक्ति आएर पनि ब्रह्म, पूर्ण ब्रह्म आएर लीला गर्नुभएको थियो।
त्यो लीला चाहिँ लुकेर बसेको थियो, कसैले पनि ब्रह्मले गर्नुभएको लीला हो पूर्ण ब्रह्मले भन्ने बुझेका थिएनन्।
त्यो लीला चाहिँ लुकेर बसेको थियो, कसैले पनि ब्रह्मले गर्नुभएको लीला हो पूर्ण ब्रह्मले भन्ने बुझेका थिएन।
त्यो कारणले गर्दा त्यो लीलालाई चाहिँ लीला गर्नेवाला स्वरूप स्वयं आफै आउनुभयो।
त्यो कारणले गर्दा त्यो लीलालाई चाहिँ लीला गर्नेवाला स्वरूप स्वयं आफै आउनुभयो।
स्वयं आएर उहाँले प्रकट गर्नुभयो तारतमको माध्यमबाट।
स्वयं आएर उहाँले प्रकट गर्नुभयो तारतमको माध्यमबाट।
तब सम्पूर्ण तारतमले सम्पूर्ण विषयलाई चिरफार गरेर बताइदिइसकेपछि ब्रह्मले लीला गर्नुभयो भनेपछि ती ब्रह्म कहाँको हुनुहुन्छ, किन आउनुभयो यो संसारमा, अहिलेसम्म किन आउनुभएको थिएन र अहिले किन आउनु पर्यो भन्ने विषयमा पुरा चिरफार गरेर बताइदिँदा ती ब्रह्मको विषयमा बताउँदै गर्दा ब्रह्म कहाँ बस्छन् त भन्ने प्रश्न पनि हामीमा आउँछ।
तब सम्पूर्ण तारतमले सम्पूर्ण विषयलाई चिरफार गरेर बताइदिइसकेपछि ब्रह्मले लीला गर्नुभयो भनेपछि ती ब्रह्म कहाँको हुनुहुन्छ, किन आउनुभयो यो संसारमा, अहिलेसम्म किन आउनुभएको थिएन र अहिले किन आउनु पर्यो भन्ने विषयमा पुरा चिरफार गरेर बताइदिँदा ती ब्रह्मको विषयमा बताउँदै गर्दा ब्रह्म कहाँ बस्छन् त भन्ने प्रश्न पनि हामीमा आउँछ।
तब घर लीला प्रकट होएजी, तब घर लीला परमधामको लीला प्रकट होएजी, प्रकट भयो हे सुन्दर साथजी।
तब घर लीला प्रकट होएजी, तब घर लीला परमधामको लीला प्रकट होएजी, प्रकट भयो हे सुन्दर साथ।
तारतमले अनेक प्रकारको ज्ञानहरू हामीमा दिएको छ, सबै विषयहरूमा चिरफार गरेर बताएको छ।
तारतमले अनेक प्रकारको ज्ञानहरू हामीमा दिएको छ, सबै विषयहरूमा चिरफार गरेर बताएको छ।
त्यो विषयमा जान्दा जान्दै बुझ्दा बुझ्दै अब तारतमले के गर्यो, परमधाम पनि प्रकट गरिदियो।
त्यो विषयमा जान्दा जान्दै बुझ्दा बुझ्दै अब तारतमले के गर्यो, परमधाम पनि प्रकट गरिदियो।
यो जागनीको ब्रह्माण्डमा तारतम छ, पहिचान छ हामीलाई स्वरूपको तारतमको माध्यमद्वारा।
यो जागनीको ब्रह्माण्डमा तारतम छ, पहिचान छ हामीलाई स्वरूपको तारतमको माध्यमद्वारा।
बुझेर हामीले अब यो संसारलाई हेर्नुपर्छ, बुझेर भोग्नुपर्छ।
बुझेर हामीले अब यो संसारलाई हेर्नुपर्छ, बुझेर भोग्नुपर्छ।
बुझेर भोग्नु र नबुझिकन भोग्नुमा के फरक छ त भन्ने विषयमा
बुझेर भोग्नु र नबुझिकन भोग्नुमा के फरक छ त भन्ने विषयमा
बुझेर भोग्दा अब हामीले एउटा उदाहरण दियौँ।
बुझेर भोग्दा अब हामीले एउटा उदाहरण दियौँ।
घरमा आज आमाले सागको सब्जी बनाउनु भएछ है, हामीले अरू बेला पनि अस्तिको दिन पनि सागको सब्जी खाएको थियौँ, आज पनि साग बनाउनु भएछ, मजाले साग खाँदैछौँ।
घरमा आज आमाले सागको सब्जी बनाउनु भएछ है, हामीले अरू बेला पनि अस्तिको दिन पनि सागको सब्जी खाएको थियौँ, आज पनि साग बनाउनु भएछ, मजाले साग खाँदैछौँ।
भोजन गरिसक्न आँटेपछि आमाले भन्नुभयो सागको कस्तो रहेछ, त्यो हाम्रै बारीमा फलेको।
भोजन गरिसक्न आँटेपछि आमाले भन्नुभयो सागको कस्तो रहेछ, त्यो हाम्रै बारीमा फलेको।
तब हामी भन्छौँ खोइ अलिकति हालिदिनुहोस् त, अलिकति थपेर खाएपछि अब त्यो स्वादमा अझै स्वाद बढेर जान्छ।
तब हामी भन्छौँ खोइ अलिकति हालिदिनुहोस् त, अलिकति थपेर खाएपछि अब त्यो स्वादमा अझै स्वाद बढेर जान्छ।
किन भन्दा बुझेर खायौँ नि त, यो चाहिँ मेरो घरमा नै फलेको रहेछ भनेर।
किन भन्दा बुझेर खायौँ नि त, यो चाहिँ मेरो घरमा नै फलेको रहेछ भनेपछि आफ्नै घरमा फलेको भनेपछि त्यसको स्वाद छुट्टै हुन्छ।
भनेपछि आफ्नै घरमा फलेको भनेपछि त्यसको स्वाद छुट्टै हुन्छ। अगाडि पनि खान त हामीले त्यही साग खाइरहेको थियौँ, तर बुझेका थिएनौँ, त्यसो गर्दा स्वाद ज्यादा लिएको थिएनौँ।
अगाडि पनि खान त हामीले त्यही साग खाइरहेको थियौँ, तर बुझेका थिएनौँ, त्यसो गर्दा स्वाद ज्यादा लिएको थिएनौँ।
अब त्यो स्वादमा अझै ज्यादा स्वाद आउँछ।
अब त्यो स्वादमा अझै ज्यादा स्वाद आउँछ।
त्यस्तै प्रकारले हामीलाई के बताउनु भएको छ भन्दा ब्रज राष्ट्र जागनीको ब्रह्माण्ड जो छ नि, ब्रजलाई बाल अवस्था भनेर वाणीमा बताउनु भएको छ, रासलाई किशोर अवस्था र जागनीलाई वृद्ध अवस्था भनेर बताउनु भएको छ।
त्यस्तै प्रकारले हामीलाई के बताउनु भएको छ भन्दा ब्रज राष्ट्र जागनीको ब्रह्माण्ड जो छ नि, ब्रजलाई बाल अवस्था भनेर वाणीमा बताउनु भएको छ। रासलाई किशोर अवस्था र जागनीलाई वृद्ध अवस्था भनेर बताउनु भएको छ।
बाल्य अवस्थामा किशोरको ज्ञान हुँदैन, किशोर अवस्थाको ज्ञान हुँदैन र वृद्ध अवस्थाको पनि अनुभूति हुँदैन।
बाल्य अवस्थामा किशोरको ज्ञान हुँदैन, किशोर अवस्थाको ज्ञान हुँदैन र वृद्ध अवस्थाको पनि अनुभूति हुँदैन।
तर किशोर अवस्थामा हामीलाई बाल अवस्थाको ज्ञान हुन्छ अनि किशोर अवस्थाको, तर त्यहाँ वृद्ध अवस्थाको अनुभव हुँदैन।
तर किशोर अवस्थामा हामीलाई बाल अवस्थाको ज्ञान हुन्छ अनि किशोर अवस्थाको, तर त्यहाँ वृद्ध अवस्थाको अनुभव हुँदैन।
तर वृद्ध अवस्थामा पुगेपछि हामीलाई बाल्य अवस्थाको पनि अनुभव हुन्छ, किशोर अवस्थाको पनि अनुभव हुन्छ।
तर वृद्ध अवस्थामा पुगेपछि हामीलाई बाल्य अवस्थाको पनि अनुभव हुन्छ, किशोर अवस्थाको पनि अनुभव हुन्छ।
त्यसै कारणले गर्दा यो जागनीको ब्रह्माण्डलाई पनि वृद्ध अवस्था भनिएको छ, पूरा अनुभव लिएको छ।
त्यसै कारणले गर्दा यो जागनीको ब्रह्माण्डलाई पनि वृद्ध अवस्था भनिएको छ, पूरा अनुभव लिएको छ।
अब यसमा ब्रजको पनि अनुभव छ, रासको पनि अनुभव छ, परमधामको पनि अनुभव छ, पूर्ण भएको छ।
अब यसमा ब्रजको पनि अनुभव छ, रासको पनि अनुभव छ, परमधामको पनि अनुभव छ, पूर्ण भएको छ।
त्यसैले जागनीको ब्रह्माण्ड पूर्ण छ।
जागनीको ब्रह्माण्ड पूर्ण छ।
यो समयमा हामीले तारतमको समझको वर्णन अब कसरी गर्ने, पूर्ण ज्ञान भएकोले गर्दा।
यो समयमा हामीले तारतमको समझको वर्णन अब कसरी गर्ने, पूर्ण ज्ञान भएकोले गर्दा।
अब आउनुहोस् 13 नम्बरको चौपाई।
अब आउनुहोस् 13 नम्बरको चौपाई।
पहचान पहचान वे को पियूजी अपना करूँ तारतम विचार जी, साथ सकल तुम लीजो दिल दे दिल में ना रहे संशय लगार जी।
पहचान पहचान वे को पियूजी अपना करूँ तारतम विचार जी, साथ सकल तुम लीजो दिल दे, दिल में ना रहे संशय लगार जी।
पहचान वे को पियूजी अपना करूँ तारतम विचार जी।
पहचान वे को पियूजी अपना करूँ तारतम विचार जी।
पहचान वेको भनेको परिचय गराउनको लागि, पहचान गराउनको लागि पिउजी, पिउजीको, पिउको पहचान गराउनको लागि आपन हाम्रो, हाम्रो प्रियतम धनीको पहचान गराउनको लागि।
पहचान वेको भनेको परिचय गराउनको लागि, पहचान गराउनको लागि पिउजी, पिउजीको, पिउको पहचान गराउनको लागि आपन हाम्रो, हाम्रो प्रियतम धनीको पहचान गराउनको लागि।
तारतम करू भनेको गर्दछु, तारतम, तारतम विचार जी, तारतम विचार गर्नुपर्छ, तारतम विचार गर्दछु।
तारतम करू भनेको गर्दछु, तारतम, तारतम विचार जी, तारतम विचार गर्नुपर्छ, तारतम विचार गर्दछु।
तारतमको वचनलाई विचार गरेर म भन्दछु सुन्दर साजी।
तारतमको वचनलाई विचार गरेर म भन्दछु सुन्दर साजी, किन तारतमको वचनलाई विचार गरेर भन्दछु त भन्दा किनकि पिउजीको पहचान गराउनको लागि।
किन तारतमको वचनलाई विचार गरेर भन्दछु त भन्दा किनकि पिउजीको पहचान गराउनको लागि। किन पहचान गराउने भन्दा सद्गुरु त हामीलाई छोडेर जानुभयो 1712मा भनेर बसेको छौँ नि, तिनै पिउ चाहिँ जसरी ब्रजरास खेल्नेवाला स्वरूप जागनीमा आएर सद्गुरुमा भएर आफ्नै लीलाको विस्तार गरेर त्यो ब्रह्म लीलाको विषयमा बताउनु भयो, तिनै स्वरूप 1712मा अन्तर्ध्यान भएर 1715मा फेरि इन्द्रावतीको हृदयमा प्रकट हुनुभएको छ, वाणीको रूपमा प्रकट हुनुभएको छ।
किन पहचान गराउने भन्दा सद्गुरु त हामीलाई छोडेर जानुभयो 1712मा भनेर बसेको छौँ नि। तिनै पिउ चाहिँ जसरी ब्रजरास खेल्नेवाला स्वरूप जागनीमा आएर सद्गुरुमा भएर आफ्नै लीलाको विस्तार गरेर ब्रह्म लीलाको विषयमा बताउनु भयो, तिनै स्वरूप 1712मा अन्तर्ध्यान भएर 1715मा फेरि इन्द्रावतीको हृदयमा प्रकट हुनुभएको छ, वाणीको रूपमा प्रकट हुनुभएको छ।
त्यो पहचान गराउनु छ नि त पिउको।
त्यो पहिचान गराउनु छ नि त।
पहचान गराउनको लागि भन्दा परमधामको पहचानदेखिको लिएर ब्रजराजकोदेखिको लिएर जागनीको पिउको विचार गरेर इन्द्रावतीको हृदयमा बस्नुभएको सद्गुरुको पहचानसम्म हामीले चिन्तन गर्नुपर्दछ।
पहिचान गराउनको लागि भन्दा परमधामको पहिचानदेखिको लिएर ब्रजराजकोदेखिको लिएर जागनीको पिउको विचार गरेर इन्द्रावतीको हृदयमा बस्नुभएको सद्गुरुको पहिचानसम्म हामीले चिन्तन गर्नुपर्दछ।
यसलाई चाहिँ सहुर गर्नु भन्छ है।
यसलाई चाहिँ सहुर गर्नु भन्छ है।
अब के भन्नुहुन्छ भन्दा साथ सकल तुम लिजो दिल में नारे संशय लगार जी।
अब के भन्नुहुन्छ भन्दा साथ सकल तुम लीजो दिल में नारे संशय लगार जी।
साथ सकल सम्पूर्ण सुन्दर साथीहरू तपाईहरू विचार गर्नुहोस्, लिजो भनेको लिनुहोस्, दिल में हृदयमा, दिलमा राख्नुहोस् भनेर भन्नुहुन्छ।
साथ सकल सम्पूर्ण सुन्दर साथीहरू तपाईँहरू विचार गर्नुहोस्, लिज्यो भनेको लिनुहोस्, दिल में हृदयमा, दिलमा राख्नुहोस् भनेर भन्नुहुन्छ।
ना रहे संशय लगार, ना रहे अब रहने छैन संशय शङ्का, लगार भनेको थोरै पनि, अब थोरै पनि शङ्का रहँदैन, तर तपाईँले तारतमकोलाई चाहिँ विचार गरेर दिलमा राख्नु, हृदयमा राख्नु, चित्तमा राख्नु भनेर भन्नुहुन्छ नि त।
ना रहे संशय लगार, ना रहे अब रहने छैन संशय शङ्का, लगार भनेको थोरै पनि, अब थोरै पनि शङ्का रहँदैन, तर तपाईँले तारतमकोलाई विचार गरेर दिलमा राख्नु, हृदयमा राख्नु, चित्तमा राख्नु भनेर भन्नुहुन्छ नि।
किन भन्दा मनले ग्रहण गर्यो भने त्यो बिर्सिन सक्छ, बुद्धिले ग्रहण गर्यो भने तर्क दिन सक्छ, तर चित्तमा हामीले हृदयबाट ग्रहण गरेको छौँ भने त्यो कहिल्यै मेट्दैन, त्यो अखण्ड रहन्छ।
किन भन्दा मनले ग्रहण गर्यो भने त्यो बिर्सिन सक्छ, बुद्धिले ग्रहण गर्यो भने तर्क दिन सक्छ, तर चित्तमा हामीले हृदयबाट ग्रहण गरेको छौँ भने त्यो कहिले मेट्दैन, त्यो अखण्ड रहन्छ।
अब हामीलाई सबै संशय मिटेर गयो, थोरै पनि शङ्का रहेन भन्नुभएको छ।
अब हामीलाई सबै संशय मिटेर गयो, थोरै पनि शङ्का रहेन भन्नुभएको।
सद्गुरु महाराजलाई एउटा शङ्का थियो, जुन शङ्काले गर्दा 40 वर्षसम्म खोज गर्नुभयो, मैं कौन, कहाँ थे आया, कहाँ मेरो भगता।
सद्गुरु महाराजलाई एउटा शङ्का थियो, जुन शङ्काले गर्दा 40 वर्षसम्म खोज गर्नुभयो, मैं कौन, कहाँ से आया, कहाँ मेरो भगवान।
तर अब हामीले तारतम पाइसकेपछि तू कौन, हामी के भन्छौँ, परमधामको सखी।
अब हामीले तारतम पाइसकेपछि तु कौन, हामी परमधामको सखी, तुरुन्तै जवाफ आयो, कहाँ थे आया, परमधामबाट आएको।
तुरुन्तै जवाफ आयो, कहाँ थे आया, परमधामबाट आएको। कहाँ है तेरा वतन भन्दा हद पार बेहद है बेहद पार अक्षर अक्षर पार वतन ही जागे ही नगर।
कहाँ है तेरा वतन? हद पार बेहद है बेहद पार अक्षर अक्षर पार वतन जागे नगर।
तिम्रो मालिक को हुनुहुन्छ भन्दा राज्य हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ, श्री कृष्णजी हुनुहुन्छ, घर श्रीधाम भने श्री कृष्ण।
तिम्रो मालिक को हुनुहुन्छ भन्दा राज्य हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ, श्री कृष्णजी हुनुहुन्छ, घर श्रीधाम भने श्री कृष्ण।
अब यो सार हाम्रो हृदयमा आयो कि आएन भने चाहिँ कुनै शङ्का रह्यो त?
अब यो सार हाम्रो हृदयमा आयो कि आएन? कुनै शङ्का रह्यो त?
यो संसार किन बनिएको रहेछ?
यो संसार किन बनिएको रहेछ?
हामीलाई खेल देखाउनको लागि तुरुन्तै आयो।
हामीलाई खेल देखाउनको लागि तुरुन्तै आयो।
तर आज यो तारतमको समझदेखि बाहिरबाट हेर्ने हो भने यो प्रश्न आजसम्म हल भएको छैन।
तर आज यो तारतमको समझदेखि बाहिरबाट हेर्ने हो भने यो प्रश्न आजसम्म हल भएको छैन।
भनेपछि तारतममा कुनै पनि शङ्का छैन।
तारतममा कुनै पनि शङ्का छैन।
यो संसार झुटो, यसलाई त्याग्नुपर्छ, यो विषयमा पनि शङ्का छैन।
यो संसार झुटो, यसलाई त्याग्नुपर्छ, यो विषयमा पनि शङ्का छैन।
परमधाम हामीले पक्रिनुपर्छ, त्यो विषयमा पनि शङ्का छैन।
परमधाम हामीले पक्रिनुपर्छ, त्यो विषयमा पनि शङ्का छैन।
परमधाम सुखदायी छ, संसार दुःखदायी छ, यसमा कुनै शङ्का छैन।
परमधाम सुखदायी छ, संसार दुःखदायी छ, यसमा कुनै शङ्का छैन।
चाहिँ हर प्रकारले निशङ्क।
हर प्रकारले निशङ्क।
त्यसैले इलमको सागर, परमधामको एक सागरको नाम के हो?
त्यसैले इलमको सागर, परमधामको एक सागरको नाम के हो?
इलमको सागर।
इलमको सागर।
जुन इलमको सागरमा हामी डुब्की लगाइसकेपछि निशङ्क हुन्छौँ।
जुन इलमको सागरमा डुब्की लगाइसकेपछि निशङ्क हुन्छ।
त परमधामको इलमको सागर कहाँ छ त भन्दा परमधामको 8 सागरै वाणीभित्र छ।
त परमधामको इलमको सागर कहाँ छ त भन्दा परमधामको 8 सागरै वाणीभित्र छ।
नुरको सागर पनि भेटिन्छ, नरमाईको सागर पनि भेटिन्छ, यहाँ ईश्वरको सागर पनि भेटिन्छ, इलमको सागर पनि भेटिन्छ।
नुरको सागर पनि भेटिन्छ, नरमाईको सागर पनि भेटिन्छ, यहाँ ईश्वरको सागर पनि भेटिन्छ, इलमको सागर पनि भेटिन्छ।
त हामी प्रतीक्षा किन गर्ने?
त हामी प्रतीक्षा किन गर्ने?
यसमा डुब्की लगाउनु पर्दछ।
यसमा डुब्की लगाउनु पर्दछ।
सित्तैमा पाए भनेर सस्तो सम्झिनु हुँदैन।
सित्तैमा पाए भनेर सस्तो सम्झिनु हुँदैन।
सित्तैमा पाएको कुरा सस्तो जस्तो लाग्छ।
सित्तैमा पाएको कुरा सस्तो जस्तो लाग्छ।
भनिन्छ सबै डमरू बोक्नेवाला सबै मदारी हुँदैनन्, भोले बाबा पनि हुन सक्छन् भन्छ नि।
भनिन्छ सबै डमरू बोक्नेवाला सबै मदारी हुँदैनन्, भोले बाबा पनि हुन सक्छन् भन्छ।
त्यस्तै प्रकारले सित्तैमा पाएको कुरा सबै सस्तो हुँदैन।
त्यस्तै प्रकारले सित्तैमा पाएको कुरा सबै सस्तो हुँदैन।
कसैले प्रिय सम्झेर बहुमूल्य कुरा उपहार दिएको पनि हुनसक्छ।
कसैले प्रिय सम्झेर बहुमूल्य कुरा उपहार दिएको पनि हुनसक्छ।
14 नम्बरको चौपाई, पहले बेर ताहे नींद ना होती, तारतम जोत रोशन जी, तोए फेरा हुआ रे साथ को, तुम देखो विचारी मन जी।
14 नम्बरको चौपाई। पहले बेर ताहे नींद ना होती, तारतम जोत रोशन जी, तोए फेरा हुआ रे साथ को, तुम देखो विचारी मन जी।
पहले बेर, पहले बेर भनेको पहिलो अवतरणमा, ब्रजराजको समयमा,
पहले बेर पहिलो अवतरणमा ब्रजराजको समय।
ताहे त्यहाँ, ए निद यो तारतम रूपी सम्पत्ति नहोती थिएन।
ताहे त्यहाँ ए निद यो तारतम रूपी सम्पत्ति नहोती थिएन।
तारतमको उज्यालो, तारतम ज्योत रोशनजी, तारतमको ज्योति उज्यालो प्रकाश पहिलो अवतरणको समयमा थिएन, ब्रजराजको समयमा थिएन।
तारतमको उज्यालो, तारतम ज्योत रोशनजी, तारतमको ज्योति उज्यालो प्रकाश पहिलो अवतरणको समयमा थिएन, ब्रजराजको समयमा थिएन।
तो त ए फेरा भनेको यो अवतरण, जागनीको ब्रह्माण्ड हुआ भयो।
तो त ए फेरा भनेको यो अवतरण जागनीको ब्रह्माण्ड हुआ भयो।
हे साथजी, सुन्दर साथजी, पहिलो अवतरणमा तारतमको प्रकाश थिएन, त्यो कारणले गर्दा सम्बन्धको पहिचान पनि हामीलाई थिएन, सम्बन्धको पहिचान थिएन, धनीको नाम धाम स्वरूपको पहिचान थिएन।
हे साथजी, सुन्दर साथजी, पहिलो अवतरणमा तारतमको प्रकाश थिएन, त्यो कारणले गर्दा सम्बन्धको पहिचान पनि हामीलाई थिएन, सम्बन्धको पहिचान थिएन, धनीको नाम धाम स्वरूपको पहिचान थिएन।
त्यो कारणले गर्दा यो दोस्रो चोटि यो ब्रह्माण्ड बनाउनु भयो, दोस्रो फेरा यो जो जागनीको ब्रह्माण्ड जो छ, यो जागनीको ब्रह्माण्ड दोस्रो अवतरण जागनीको ब्रह्माण्ड बनिएको हो।
त्यो कारणले गर्दा यो दोस्रो चोटि यो ब्रह्माण्ड बनाउनु भयो। दोस्रो फेरा यो जागनीको ब्रह्माण्ड जो छ, यो जागनीको ब्रह्माण्ड दोस्रो अवतरण जागनीको ब्रह्माण्ड बनिएको हो।
तुम देखो विचार मनजी, तुम हजुरहरूले देखो हेर्नुहोस्, विचार मनजी मनबाट विचार गरेर हेर्नुहोस्।
तुम देखो विचार मनजी, तुम हजुरहरूले देखो हेर्नुहोस्, विचार मनजी मनबाट विचार गरेर हेर्नुहोस्।
15 नम्बरको चौपाई, आशंका न रहे किसी जो कीजे तारतम विचार जी।
15 नम्बरको चौपाई। आशंका न रहे किसी जो कीजे तारतम विचार जी।
आशंका शङ्का नरहे किसीका कसैको पनि रहँदैन, जो यदि कीजे गर्ने हो भने तारतम विचार जी, तारतमलाई विचार गर्ने हो भने, मनन गर्ने हो भने कुनै प्रकारको शङ्का रहँदैन।
आशंका शङ्का नरहे किसीका कसैको पनि रहँदैन, जो यदि कीजे गर्ने हो भने तारतम विचार जी, तारतमलाई विचार गर्ने हो भने, मनन गर्ने हो भने कुनै प्रकारको शङ्का रहँदैन।
सो रोशनाईले तारतम, सो त्यो रोशनाई रोशनी लिएर तारतमको, त्यो तारतमको रोशनी लिएर आए आपनमे आधार जी, आए आउनु भएको छ आपनमे हाम्रो बिचमा आधार सद्गुरु धनी, आधार धनी हाम्रो बिचमा आउनु भएको छ।
सो रोशनाईले तारतम, सो त्यो रोशनाई रोशनी लिएर तारतमको, त्यो तारतमको रोशनी लिएर आए आपनमे आधार आए आउनु भएको छ आपनमे हाम्रो बिचमा आधार सद्गुरु धनी, आधार धनी हाम्रो बिचमा आउनु भएको छ।
यो दोस्रो चोटि, दोस्रो पटक पनि तारतमको प्रकाशलाई लिएर चौपाईको माध्यमबाट है, चौपाईद्वारा तारतमको प्रकाश लिएर हाम्रो बिचमा स्वयं धनी आउनुभएको छ।
यो दोस्रो चोटि, दोस्रो पटक पनि तारतमको प्रकाशलाई लिएर चौपाईको माध्यमबाट चौपाईद्वारा तारतमको प्रकाश लिएर हाम्रो बिचमा स्वयं धनी आउनु भएको छ।
अन्तिम नम्बर चौपाई, अब इन उज्याले जो न पहचाने तो आपना बड़े गुनहगार जी।
अन्तिम नम्बर चौपाई। अब इन उज्याले जो न पहचाने तो आपना बड़े गुनहगार।
अब धनीले दोस्रो चोटि पनि ल्याएर हामीलाई तारतमको प्रकाश दिनुभएको छ नि त, हामी बिचमा उपस्थित हुनुभएको छ।
अब धनीले दोस्रो चोटि पनि ल्याएर हामीलाई तारतमको प्रकाश दिनुभएको छ नि त, हामी बिचमा उपस्थित हुनुभएको छ।
अब पनि हामीले इन उज्याले यो तारतमको प्रकाशलाई, धनीको गुणलाई जो नपहचाने, यदि हामीले नपहचाने, पहिचान गरेनौँ भने तो आपन बडे गुनहगार जी।
अब पनि हामीले इन उज्याले यो तारतमको प्रकाशलाई, धनीको गुणलाई जो नपहचाने, यदि हामीले नपहचाने, पहिचान गरेनौँ भने तो आपन बडे गुनहगार जी।
तो भनेको त आपन हजुर हामी बडे ठुलो गुनहगार जी, हामी ठुलो गुनहगार कहलाउँछौँ।
तो भनेको त आपन हजुर हामी बडे ठुलो गुनहगार, हामी ठुलो गुनहगार कहलाउँछौँ।
किन भन्दा धनी यो संसारमा आएर यो मायामा हामीलाई प्राप्त हुनुभएको छ।
किन भन्दा धनी यो संसारमा आएर यो मायामा हामीलाई प्राप्त हुनुभएको छ।
उहाँसँग हामीले भेटेर उहाँको पहिचान गरेर पनि अब हामीले उहाँको वचनलाई नमानेर हामी अनुसरण नगरेर बस्यौँ भने हामी गुनेगार कहलाउँछौँ।
उहाँसँग हामीले भेटेर उहाँको पहिचान गरेर पनि अब हामीले उहाँको वचनलाई नमानेर हामी अनुसरण नगरेर बस्यौँ भने हामी गुनेगार कहलाउँछौँ।
हवे
हवे घरमाए उचु के म जोसु, हँसी करी बात न करी बरसु।
घरमाए उचु के म जोसु, हँसी करी बात न करी बरसु। यहाँ आउनुभएको धनीसँग हामीले प्रसन्न भएर बातचित नगरेर उहाँलाई अनदेखा गरेर फेरि पनि बस्यौँ भने चाहिँ हामी गुनेगार कहलाउँदछौँ।
यहाँ आउनुभएको धनीसँग हामीले प्रसन्न भएर बातचित नगरेर उहाँलाई अनदेखा गरेर फेरि पनि बस्यौँ भने चाहिँ हामी गुनेगार कहलाउँछौँ।
चरण लागे कहे इन्द्रावती, चरणे लागे कहे इन्द्रावती।
चरण लागे कहे इन्द्रावती, चरणे लागे कहे इन्द्रावती।
चरणमा परेर इन्द्रावती भन्नुहुन्छ।
चरणमा परेर इन्द्रावती भन्नुहुन्छ।
चरणमा को पर्दछ भन्दा जसको भित्र कुनै अहमता छैन ऊ मात्र चरणमा पर्न सक्छ।
चरणमा को पर्दछ भन्दा जसको भित्र कुनै अहमता छैन, ऊ मात्र चरणमा पर्दछ।
जसको भित्र विनम्रताको सागर छ
जसको भित्र विनम्रताको सागर छ
र अथाह प्रेम जसमा छ ऊ पनि बार बार चरणमा पर्दछ।
र अथाह प्रेम जसमा छ ऊ पनि बार बार चरणमा पर्दछ।
त इन्द्रावती आत्मा चरणमा परेर भन्नुहुँदैछ, पिउजी के गुण पारजी, पिउजीको सद्गुरु महाराजको धामधनीको गुण अपार असीम गुण छ हामीमा, हामीलाई अपार गुण लाउनु भएको छ।
इन्द्रावती आत्मा चरणमा परेर भन्नुहुँदैछ, पिउजी के गुण पारजी, पिउजीको सद्गुरु महाराजको धामधनीको गुण अपार असीम गुण छ हामीलाई अपार गुण लाउनु भएको छ।
त्यो गुणलाई छोड्नु भएन धनीले।
त्यो गुणलाई छोड्नु भएन धनीले।
हामीले जब सद्गुरु महाराज आएर 34 वर्ष चर्चा गरेर हामीलाई श्रवण गराउनु भयो, हामीले त्यति बेर पनि अनुसरण गरेका थिएनौँ, हामीले धनीको कुरालाई मानेका थिएनौँ।
हामीले जब सद्गुरु महाराज आएर 34 वर्ष चर्चा गरेर हामीलाई श्रवण गराउनु भयो, हामीले त्यति बेर पनि अनुसरण गरेका थिएनौँ, हामीले धनीको कुरालाई मानेका थिएनौँ।
त्यो कारणले गर्दा राज्य महाराज सद्गुरु महाराज अन्तर्ध्यान हुनुभएको छ।
त्यो कारणले गर्दा राज्य महाराज सद्गुरु महाराज अन्तर्ध्यान हुनुभएको छ।
सद्गुरु महाराज 1712 मा अन्तर्ध्यान हुनुभयो।
सद्गुरु महाराज 1712मा अन्तर्ध्यान हुनुभयो।
अनि फेरि हामीलाई जगाउनको लागि जति नै गरे तापनि प्यारो छन् मेरो सुन्दर साजी, एक्लै कसरी छोड्नु।
अनि फेरि हामीलाई जगाउनको लागि जति नै गरे तापनि प्यारो छ मेरो सुन्दर साथी, एक्लै कसरी छोड्नु।
फेरि आउनुभयो वाणीको माध्यमद्वारा, उहाँले आफ्नो गुणलाई छोड्नु भएको छैन।
फेरि आउनुभयो वाणीको माध्यमद्वारा, उहाँले आफ्नो गुणलाई छोड्नु भएको छैन।
त धनीको यो अपार गुण, असीम गुण छ।
त धनीको यो अपार गुण, असीम गुण छ।
हाम्रो बार बार अवगुणको बावजुद पनि उहाँले हरेक गुणै गर्नुभएको छ।
हाम्रो बार बार अवगुणको बावजुद पनि उहाँले हरेक गुणै गर्नुभएको छ।
त्यो गुणलाई याद गर्नुपर्छ, धनीलाई पहिचान गर्नुपर्छ।
त्यो गुणलाई याद गर्नुपर्छ, धनीलाई पहिचान गर्नुपर्छ।
अनि हामीले तारतमको लाभ लिएर यो जागनीको ब्रह्माण्डमा हामी छौँ, यो आखरको समय हो।
अनि हामीले तारतमको लाभ लिएर यो जागनीको ब्रह्माण्डमा हामी छौँ, यो आखरको समय हो।
सुनियो दुनियाँ आखरी भनेर भन्नुभएको छ नि त।
सुनियो दुनियाँ आखरी भनेर भन्नुभएको छ।
यो आखरको समयमा उत्पन्न हुनुभएका छौँ हामी।
यो आखरको समयमा उत्पन्न हुनुभएका छौँ।
भाग बढी तुम, हामी बडो भाग्यशाली छौँ।
भाग बढी तुम, हामी बडो भाग्यशाली छौँ।
किन भाग्यशाली भन्दा मनुष्य तन पायौँ, भरतखण्डमा जन्म भयो, उत्तम कलियुग हामीले प्राप्त गरेका छौँ।
किन भाग्यशाली भन्दा मनुष्य तन पायौँ, भरतखण्डमा जन्म भयो, उत्तम कलियुग हामीले प्राप्त गरेका छौँ।
त्यसमा पनि सद्गुरु प्राप्त गर्यौँ, तारतम प्राप्त गर्यौँ।
त्यसमा पनि सद्गुरु प्राप्त गर्यौँ, तारतम प्राप्त गर्यौँ।
र केवल सद्गुरु तारतम प्राप्त मात्रै होइन, सद्गुरु प्राणनाथजी महाराजले त हामीलाई हात पक्री पक्री घिसारिराख्नु भएको छ, तर हामी भने संसारतर्फ नै लाग्न खोजिरहेको छौँ।
र केवल सद्गुरु प्राप्त मात्रै होइन, सद्गुरु प्राणनाथजी महाराजले त हामीलाई हात पक्री पक्री घिसारिराख्नु भएको छ, तर हामी भने संसारतर्फ नै लाग्न खोजिरहेको छौँ।
त यस्तो हुँदा हुँदै पनि हामीले चाहिँ धनीको गुणलाई बिर्स्यौँ भने, हामीले तारतमलाई पहिचान गरेनौँ भने, संसारतर्फ नै लाग्यौँ भने हामीभन्दा ठुलो गुनेगारहरू कोही पनि हुँदैन।
यस्तो हुँदा हुँदै पनि हामीले चाहिँ धनीको गुणलाई बिर्स्यौँ भने, हामीले तारतमलाई पहिचान गरेनौँ भने, संसारतर्फ नै लाग्यौँ भने हामीभन्दा ठुलो गुनेगारहरू कोही पनि हुँदैन।
कसैले एउटा सानो गुण गरेको छन् भने पनि हामीले जीवनभर उसको ऋणी बन्छौँ भने धनीले त हामीलाई अपार गुण गर्नुभएको छ, खोइ त यो देखेको हाम्रो आत्मा कल्याणको लागि।
कसैले एउटा सानो गुण गरेको छन् भने पनि हामीले जीवनभर उसको ऋणी बन्छौँ भने धनीले त हामीलाई अपार गुण गर्नुभएको छ, खोइ त यो हाम्रो आत्मा कल्याणको लागि।
नभए पुरा जीवन सद्गुरु महाराज प्राणनाथजी महाराजले हाम्रो आत्मा जागृतिको लागि भनेर, जागनीको लागि भनेर सुम्पिनु भयो।
नभए पुरा जीवन सद्गुरु महाराज प्राणनाथजी महाराजले हाम्रो आत्मा जागृतिको लागि भनेर, जागनीको लागि भनेर सुम्पिनु भयो।
उहाँले के पाउनुभयो?
उहाँले के पाउनुभयो?
दुःख मात्रै त पाउनुभयो।
दुःख मात्रै त पाउनुभयो, कति कष्ट गर्नुभएको छ।
कति कष्ट गर्नुभएको छ। त्यति सहेर पनि हाम्रो लागि, हाम्रो आत्मा कल्याणको लागि, आत्मा जागृतिको लागि मेहनत गर्नुहुँदैछ भने र हामीले बुझ्दैनौँ भने हामी जस्तो गुनेगार, दुष्ट, पापी, नीच चाहिँ अरू कोही पनि हुन सक्दैन।
त्यति सहेर पनि हाम्रो लागि, हाम्रो आत्मा कल्याणको लागि, आत्मा जागृतिको लागि मेहनत गर्नुहुँदैछ र हामीले बुझ्दैनौँ हामी जस्तो गुनेगार, दुष्ट, पापी, नीच चाहिँ अरू कोही पनि हुन सक्दैन।
त सुन्दर साथी, यस्तो प्रकारले हामीले दुई प्रकरण पनि पुरा गर्यौँ।
त सुन्दर साथी, यस्तो प्रकारले हामीले दुई प्रकरण पनि पुरा गर्यौँ।
आउनुहोस् अब हामी चौपाईलाई दोहोऱ्याउँ।
आउनुहोस् अब हामी चौपाईलाई दोहोऱ्याउँ।
अभइन उज्याले जो न पहचाने तो आपन बड़े गुनेगार जी।
अभइन उज्याले जो न पहचाने, तो आपन बड़े गुनेगार जी।
चरणे लाग कहे इन्द्रावती, पियू जी के गुण अपार जी, पियू जी के गुण अपार जी।
चरणे लाग कहे इन्द्रावती, पियो जी के गुण अपार जी, पियो जी के गुण अपार जी।
बोलो श्री धाम के धनी की
राम के धनी